र नमस्ते, अहिले चाहिँ म कोरियाको एउटा गाउँमा एउटा सानो बजारमा आएको छु र बाहिर चाहिँ एकदमै गर्मी छ है, अहिले एकदमै धेरै गर्मी छ अनि पसिना पनि आइरहेछ यति धेरै। अब अहिले गर्मीको सिजन पनि चलिरहेको छ कोरियामा, यो आठौँ महिना त झन् धेरै गर्मी पनि हुन्छ। अनि यहाँको म एकदमै भिडियो बनाउँदैछु, कस्तो लाग्छ भिडियो हेरिदिनु होला है त। र आज चाहिँ मलाई साथ दिइरहेको छ मेरो साइकलले है। एकदमै धेरै यहाँ गर्मी छ बाहिर हिँड्नु, हिँडेर साथले हिँडेर बाहिर हिँड्नु एकदमै गाह्रो पनि हुन्छ। साइकलमा अलिकति शीतल र ट्याक्सी भने चाहिँ कोरियामा एकदमै धेरै महँगो, सबै यातायात मध्ये सबैभन्दा महँगो चाहिँ ट्याक्सी हो। अहिले चाहिँ म भित्रबाट छिर्दैछु। यहाँ एकदमै धेरै व्यवस्थित गल्लीहरू पनि हुन्छ अनि सफा, एकदमै सफा र है जताततै हेर्दा पनि सफा देखिन्छ। कोरिया जो सुन्दर ठाउँ छ। र यो भुइँमा देखिएको रेड कलर जति पनि देखिँदैछ यो चाहिँ एकदमै होसियार हुनुहोस् भन्ने एउटा साङ्केतिक कलर पनि हो। यो एरियामा गाडी स्पिड कुदाउनु हुँदैन। रातो लगाएको चाहिँ विद्यालय क्षेत्र, हस्पिटल क्षेत्र होइन, त्यस्तै ठाउँहरूतिर विशेष गरी धेरै चाहिँ रातो रङ लगाएर यसरी रोड मार्किङ गरेको हुन्छ है त कोरियामा। ठुलो झन्डा राखेको रहेछ है। चौबिसै घन्टा खुल्ने पसल हुन्छ एउटा, त्यहाँभित्र आएको छु। गर्मी धेरै भयो, के खाइदिउँ भनेर आयो होइन। यहाँ रेडबुल खाएर जानु पऱ्यो भनेर म रेडबुल निकाल्दैछु। कफी सपमा छिर्यो। भिडियो त मान्छे राम्रो भएपछि भिडियो राम्रो आइहाल्छ।
आज चाहिँ हामी यहाँ कफी सप आएको। यो चाहिँ यहाँको लोकल ब्रान्ड अति मिठो हुन्छ। सधैँ म चाहिँ यस्तो बिग फ्यान हो। सो गाइस, हामी चाहिँ अहिले अलिक दिन चाहिँ निकै लेट भइसक्यो र पनि कफी लभर परेपछि अब यो भाइ घर जाँदै थियो, मैले फर्काएर ल्याएको। कफी टेस्ट पनि थाहा छैन अरे। अब
मेरो भाग्य ठुलो रहेछ। हाम्रो कफी चाहिँ आइसकेको छ। यो चाहिँ के कफी अरे?
भानिला लाते।
भानिला लाते भनेको चाहिँ के हो फेरि?
कफीको नाम नि हो।
यसलाई चाहिँ कसरी खाने, घोलेर खाने? है Korea is most safe place in the world भने पनि हुन्छ, किनभने एकदमै धेरै सेफ्टी छ कि, एकदमै सेफ प्लेस छ कि जताततै जहीँ जाँदा पनि हामी ढुक्क तरिकाले हिँड्न सकिन्छ। मैले चाहिँ कोरियामा एकदमै पहिलोपटक देखेको यो सयपत्री फुल, यो बाटोमा रोपेको रहेछ। सानो बोट चाहिँ एकदमै सानो, तर यहाँ मजाले फुल्न सुरु गरेको रहेछ है। सयपत्री फुल चाहिँ मैले फर्स्ट टाइम देखेँ यहाँनिर, यसरी चाहिँ मैले देखेको थिइनँ। यो यस्तो है, हो यहाँ पनि हुँदो रहेछ सयपत्री फुल त। र कोरियामा चाहिँ अहिले चाहिँ खेती लगाउने सिजन पनि भएकोले अहिले जताततै हामीले हरियाली धानहरूको मात्रै मजाले बिरुवाहरू देख्न सकिन्छ यति बेला। जुन मैले काम गर्ने कम्पनीबाट नजिक एउटा सानो बजार हो, यो बजार देखिएको ठाउँ चाहिँ। र यहाँ पनि सबै मान्छे चाहिँ राम्रै मात्रै हुन्छ भन्ने चाहिँ हुँदैन, नराम्रोहरू पनि भेटिन्छ। तर सिस्टमले चलेको देशमा चाहिँ डराइहाल्नु पर्दैन क्या, सिस्टम अनुसार हुन्छ। अब ठुलोलाई आफ्नै व्यवहार र सानोलाई आफ्नै अर्कै व्यवहार भन्ने चाहिँ यहाँ चाहिँ हुँदैन। सानो ठुलो जोसुकै होस् एउटै नियम कानुन लागु हुन्छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको यहाँ है। कोरिया आउने साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने डराउनु पर्दैन है। हामीले नेपालीले यो कोरियामा आएर जस्तै पनि काम गर्न सकिन्छ। अब यहाँ आएर चाहिँ गाह्रो होला भन्ने चाहिँ हुँदैन, यहाँको काम जस्तै काम पनि गर्न सकिन्छ। तर गाह्रो भनेको चाहिँ जब हेरेसमेन्ट हुन्छ नि कम्पनीमा, कम्पनीभित्र अथवा आफ्नो बोसले अथवा आफूभन्दा ठुलो माथिकोले गर्ने त्यो व्यवहारले चाहिँ गाह्रो हुने हो। काम चाहिँ नेपालीले जुनै पनि काम गर्न सक्छ है यहाँको। मैले पनि धेरै ठाउँमा गरेको अनुभव भएकोले चाहिँ अब त्यो है सजिलो काम भए पनि एकदमै धेरै कचकच कम्पनीमा किचकिच भयो भने चाहिँ त्यो पनि हामीलाई एकदमै धेरै गाह्रो हुन्छ। र यहाँको हार्ड काम पनि सहज वातावरणमा गर्नु पऱ्यो भने चाहिँ हामीलाई इजी, एकदमै इजी। त्यही पनि हामी त गाउँमा कुटो कोदालो गरेको मान्छे, घाँस दाउरा गरेको मान्छेलाई चाहिँ त्यस्तो गाह्रो छैन है कोरिया चाहिँ। कोरिया विकसित छ, सुन्दर छ, सबै मान्छेहरूसँग यहाँ राम्रो राम्रो मोबाइल, राम्रो राम्रो गाडी कारहरू छ। तर अर्को बेफाइदा भनेको चाहिँ यहाँको मान्छेहरू चाहिँ एकदमै धेरै स्वार्थी हुन्छ है। अब हाम्रो नेपाली जस्तो मानवता भएको चाहिँ हुँदैन, भए पनि एकदमै थोरै 1-2% होला, तर यहाँ चाहिँ एकदम धेरै स्वार्थी मान्छेहरू मात्रै भेटिन्छ। भावनामा बगेर चाहिँ कोरियामा बाँच्न सकिँदैन। त्यही पनि भएर होला यहाँका मान्छेहरू अलिक धेरै मात्रामा स्वार्थी भएका चाहिँ।